सुगमबाट हेर्ने दृष्टिकोण भनेको हाम्रो कर्णालीलाई के भनिन्छ भने दुर्गम भनेर हेरिन्छ, दुर्गमको आँखाबाट हेरिन्छ भने त्यहाँ हामीले के हाम्रो सम्भावना छ, त्यहाँ हामीसँग त्यहीँ फल्ने उत्पादन भएको अन्नले हाम्रो पेट भरिन्छ। हामी बिरामी भयौँ भने हाम्रो रोग निको गर्ने जडीबुटी हामीसँग कर्णालीमा छ। हामीले भने जति हामी इस्युहरू दिन सकेका छैनौँ। जस्तो हामीले त्यहाँकै नेताहरूको इस्युमा हामीले कलम चलायौँ भने तिनीहरू हामी धम्कीको शिकार हुन्छौँ, हामी आफै जोगिएर काम गर्नुपर्ने अवस्था हुन्छ। र त्यो हुम्लामा आउनुपर्ने इस्युहरू केही पहिला आए, शिक्षा, स्वास्थ्य, भौतिक अब लगायतका कुराहरू, धेरै कुराहरू मैले लेखेँ जस्तो लाग्छ, धेरै कुराहरू पनि छुटे जस्तो लाग्छ। मेरो नजरले लेख्नुपर्ने इस्युहरू मैले नदेखे पनि हुन सक्छ नि त। त्यो भएको हुनाले धेरै इस्युहरू पनि छुटेको छन् जस्तो लाग्छ। केही इस्युहरू पहिला गए, धेरै इस्यु बाँकी छन्, अब हामीले खोतल्न सकिरहेको अवस्था छैन। खोज पत्रकारिता गर्दै गर्दाखेरि जटिलता धेरै छन् त्यहाँ। कुनै पनि एउटा स्टोरी लिन जानु पर्यो भने हामीले त 20-30 हजार खर्च पनि गर्नुपर्ने अवस्था हुन्छ। सूचना लिनलाई हामीले गाह्रो छ, कसरी हुन्छ अब त्यहाँका समुदायभित्र भिज्नु पर्यो, सूचनाहरू सङ्कलन गर्नु पर्यो, त्यो ल्याइसकेपछि त्यसपछि हामीले ल्याउनु पर्यो। अझ त्यति मात्र भएन कि त्यसको भेरिफाई पनि गर्नुपर्छ, भेरिफाई नगरेर त्यो समाचार अलि अपुरो हुन्छ, अधुरो हुन्छ। त्यो भए हुनाले इस्युहरू हामीले जति दिनुपर्ने इस्युहरू त्यति दिन सकिएको अवस्था छैन।